कर्नाटकमा पनि बस र ट्रकको भीषण दुर्घटनापछि बसमा आग लागि 9 जनाको मृत्यु, दर्जनौं घाइते। भारतको दक्षिण पश्चिमी राज्य कर्नाटकमा बिहिबार बिहान भएको एक भीषण सडक दुर्घटनामा कम्तीमा 9 जनाको ज्यान गएको छ भने दर्जनौं यात्रु घाइते भएका छन्। दुर्घटना कर्नाटकको चित्रदुर्ग जिल्लाको हिरियुर क्षेत्र अन्तर्गत पर्ने गोर्लाथु गाउँ नजिकै नेसनल हाइवे 48मा भएको हो। पुलिसका अनुसार बेङ्गलुरुबाट शिवमोग्गातर्फ जाँदै गरेको एक निजी स्लिपर बस र विपरीत दिशाबाट आइरहेको ट्रक आपसमा ठोकिँदा यो दुर्घटना भएको हो। दुर्घटना बिहिबार बिहान करिब 3 बजेको समयमा भएको बताइएको छ। प्रारम्भिक अनुसन्धानका अनुसार तीव्र गतिमा आएको ट्रकले सडकको डिभाइडर पार गर्दै सिधै स्लिपर बसलाई ठक्कर दिएको थियो। ठक्कर यति शक्तिशाली थियो कि त्यस लगत्तै बसमा आगो लागेको र केही मिनेटमै आगलागीले सम्पूर्ण बसलाई घेरेको थियो। दुर्घटनाको समयमा अधिकांश यात्रुहरू गहिरो निद्रामा रहेको बताइएको छ, जसका कारण धेरैले भागेर ज्यान जोगाउन सकेनन्। प्रत्यक्षदर्शीहरूका अनुसार ठक्करको आवाज निकै टाढासम्म सुनिएको थियो। दुर्घटनाग्रस्त बसमा चालक र सहचालकसहित कुल 32 जना सवार रहेको पुलिस रिपोर्टमा उल्लेख गरिएको छ। आग लागेपछि केही यात्रुहरू बसबाट बाहिर निस्कन सफल भए पनि कैयौँ मानिसहरू आगोको चपेटामा परेका थिए। सबै घाइतेहरूलाई नजिकैको अस्पतालमा भर्ना गरिएको छ। कतिपय प्रत्यक्षदर्शीहरूले मृतकको संख्या अझै बढ्न सक्ने आशंका पनि व्यक्त गरेका छन्। यस दुखद घटनाप्रति भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले गहिरो दुःख व्यक्त गर्दै मृतकका परिवारजनप्रति संवेदना प्रकट गरेका छन्। प्रधानमन्त्री कार्यालयबाट जारी विज्ञप्तिका अनुसार दुर्घटनामा ज्यान गुमाउने यात्रुका परिवारलाई जनही 2 लाख भारतीय रुपियाँ र घाइतेहरूलाई 50,000 रुपियाँ आर्थिक सहयोग प्रदान गरिने घोषणा गरिएको छ। भारतमा यस्ता घातक सडक दुर्घटनाहरू बारम्बार दोहोरिनु गम्भीर चिन्ताको विषय बनेको छ। पुलिसले घटनाबारे विस्तृत अनुसन्धान सुरु गरिसकेको जनाएको छ भने ट्रक चालकको अवस्था र दुर्घटनाको वास्तविक कारणबारे थप जानकारी सङ्कलन भइरहेको छ।